जामिया राणा शासनको विरुद्धको आन्दोलन किन नहोस्, 62-63 को आन्दोलन किन नहोस्, संविधान सभाको द्वितीय निर्वाचन किन नहोस्, 72को छेद विच्छेद हुने भूकम्प पछाडिको अवस्था किन नहोस्, त्यस पछाडि नाकाबन्दीले हामीलाई आघात पुर्याएको अवस्था सँगसँगै कोभिडले हामीलाई आघात पारेको अवस्थाबाट पौडिन नपाउँदै फेरि दुई दिने नवयुवाहरूको नाममा जेन्जीको नाममा भएको ध्वंसको विषयले आज सम्पूर्ण जनजीवनहरू पौडिन नपाएको अवस्थाको यी सम्पूर्णको साक्षी बनेर अगाडि बढ्ने पुस्ताको रूपमा आज हामी छौँ। त्यो कारण निकै महत्त्वपूर्ण, संवेदनशील र निकै नै भाग्यमानी पुस्ताको रूपमा हामी यहाँ छौँ। यो परिवर्तनको कुरो गर्दा म जेन्जी आन्दोलनको नाममा आफ्नो जीवन आहुति दिने सम्पूर्ण युवाहरूलाई आज सम्झिन चाहन्छु र ती शहीदहरूको माग आवाजको रूपमा अन्तरिम सरकार गठन भएको परिस्थिति सम्झिन चाहन्छु। ती युवाहरूको आवाज, ती युवाहरूको माग साँच्चै अन्तरिम संविधान गठन हुँदाको परिस्थिति हेर्नुहोस्। विज्ञताको नाममा हाम्रो बालाई राजीनामा लेखेपछि हाम्रो हजुरआमालाई प्रधानमन्त्री बनाएको विषय किन नसम्झिने? विज्ञताको नाममा या अन्य विभिन्न नाममा पाएको विज्ञ र विभिन्न खाले सम्झिनै पर्छ, खोज्नुपर्छ भने तपाईँहरूले फेरि ध्यान दिएर सुन्नुहोस्। हाम्रो दल नेकपा एमालेमा युवा पनि छ, विज्ञ पनि छ, पाको पनि छ, अग्रज पनि छ, सम्पूर्णको समष्टिगत पूर्णता रूप नेकपा एमालेसँग छ। त्यही कारणले ती शहीदहरूलाई फेरि सम्झिन चाहन्छु र ती शहीदहरूको आवाज साँच्ची नयाँ जेनेरेसन, हाम्रो मौलिकताले भने नव युवाहरू, अहिलेको आइटीको जेनेरेसनले भने डिजिटल जेनेरेसन र त्यो आन्दोलनको नाममा भने जेनजी जेनेरेसन उठाएका मुद्दाहरू साँच्चै पुरा गर्ने भने एक मात्र सक्षम पार्टी नेकपा एमाले, त्यो हामी हो, त्यो हामी नै विश्वास गर्न चाहन्छौँ। यदि ती युवाहरूको माग सही हो भने, ती यदि युवाहरूको माग पुरा गर्ने हो भने यही परिस्थितिले पुरा गर्न सक्दैन। र सम्झिन चाहन्छु टोले ट्रेन्ड अहिलेको परिवर्तन हो। आजको नेकपा एमालेको एकमात्र विकल्प भनेको अब परिष्कृत, सुदृढ र एकताबद्ध एमाले भएर हामी अगाडि बढ्न चाहन्छौँ। हामी परिवर्तन भएर हामीले केही कमी कमजोरी गरेको छ भने फेरि परिवर्तन लिएर अगाडि बढ्न चाहन्छौँ। हो, हामीले गल्ती गरेकै हौँ। नेकपा एमाले र नेपाली काङ्ग्रेसका सांसद किन नहोस्, वर्तमान केपी ओली सरकारका मन्त्रीमण्डल किन नहोस्, भ्रष्टाचारको अभियोग लाग्ने साथ निलम्बन गरेर हामीले गल्ती गरेकै हौँ। ठुल्ठुला भ्रष्टाचारका फाइलहरू दर्ता गरेर भ्रष्टाचारलाई कारवाही गरेर हामीले गल्ती गरेकै हो। आज यो देशको शिर ठाडो पार्ने काम गरेर हामीले गल्ती गरेकै हो। आज नेपालको भूमि समेटेर चुसे नक्सा बनाएर नेपालको शिर ठाडो पार्ने काम गरेर हामीले गल्ती गरेकै हो। यो देशलाई सुरुङ युगमा अगाडि बढाएर हामीले गल्ती गरेकै हो। ठुल्ठुला छलेनका सडकहरू बनाएर गल्ती गरेकै हो। ती विकास हुन्छ भनेर सपना देख्न छोडेका मूर्छित जनताका सपनाहरूलाई जागृत गराएर साँच्चै समृद्ध नेपाल निर्माण बनाउनु पर्छ अगाडि बढ्ने अभियान लिएर हामीले गल्ती गरेकै हो। यही गल्तीको कारणले आज यो राष्ट्रको निम्ति, यो राष्ट्रियताको निम्ति झोले बन्न तयार हुन्छ नि, म झोले नै हुँ। कृपया तर मेरो धरोहर, मेरो शिर, यो राष्ट्रको शिर, हाम्रो धरोहर सिंहदरबार जलाउने विदेशी दलालको झोले हुन सकिन, कृपया माफ गरिदिनुहोस्। भ्रष्टाचारीहरूलाई जेल लाउनु पर्छ भनेर भ्रष्टाचारको फाइल जलाएर अख्तियार जलाउने ती दलालहरूको झोले बन्न सकिन, कृपया माफ गरिदिनुहोस्। विभिन्न अपराधीहरू जेल जानुपर्छ भनेर अपराधीहरूको फाइल जलाउँदै सर्वोच्च अदालत जलाइयो, ती सर्वोच्च अदालत जलाउनेको झोले बन्न सकिन, कृपया माफ गरिदिनुहोस्। मेरो वडा कार्यालय, मेरो प्रहरी कार्यालय र म प्रहरी जिउँदो प्रहरीलाई मार्ने त्यो निरङ्कुश त्यस्तो अपराधी नागरिक बन्न सकिन, त्यसको झोले बन्न सकिन, कृपया माफ गरिदिनुहोस्। म आज नेपाली हुँ र मैले नेपाल प्रहरीलाई मार्न सक्दिनँ। म आज नेपाली हुँ र मेरो सुरक्षा दिने प्रहरीहरूलाई आज प्रहरी बस्ने घर जलाउन सक्दिनँ। म आज नागरिक हुँ र मलाई सेवा दिने वडा कार्यालय जलाउन सक्दिनँ। त्यही कारणले म यो राष्ट्रियताको निम्ति झोले हो। यो देशको सम्पूर्ण दस्तावेजहरू चोरियो, डाटा चोरियो, विदेशीलाई बेचियो, सिंहदरबार जलाइयो र टन्टलापुर घाममा टल्की राखेको त्यो फायर ब्रिगेडहरू आगो निभाउन पाइएन। दुरु दुरु रुनु मनपर्छ। हो, आज म साँच्चै देश आगो लाउनेहरूको झोले बन्न सकिनँ। मेरो देश जल्यो, मेरो देश खरानी भयो, अनि यो देश खरानी बनाउने विदेशी टट्टुहरूको झोले नभन्दा आज म अपराधी हुन्छु भने म अपराधी नै सही। यो देशको निम्ति मैले, यो राष्ट्रको निम्ति मैले आज यो मेरो पसिना खोला नालाले चिनेको छ, आज मेरो पसिना यो समाज, यो धरतीले चिनेको छ, नेपालको माटोले चिनेको छ, आज यो माटोले चिनेको, खोला नालाले चिनेको, आज मेरो आवाज एउटा गरिब युवाको आवाज हुन्छ, आज मेरो आवाज एउटा कुना कन्दराको आवाज हुन्छ, देशभरिको आवाज हुन्छ र एउटा नेपाली नागरिकको आवाज हुन्छ भने म झोले हुन तयार हो। साँच्ची हामीले गल्ती नै देख्ने हो भने, गल्ती नै देख्न थाल्ने हो भने यो अन्तरिम सरकारको प्रधानमन्त्रीले नेपालको समितिको चुच्चे नक्सा नराख्नु हामी झोले भएको कारणले हो कि यो अन्तरिम सरकार के को लागि हो त? साँच्चै अब हामीले कसैले नराम्रो देख्न थाल्यो भने, कसैले भन्ने त्यो हो भने यो नेपालमा कोही पनि राम्रो मान्छे हुन्न, राम्रो मान्छे हो सकिए। त्यसो भए आज म आह्वान गर्न चाहन्छु, आज म यो अगुवा कार्यकर्ता भेटघाटमा भन्न चाहन्छु, हामी सबैभन्दा पहिले नेपाल हो, सबैभन्दा पहिले यो देश हो, यो राष्ट्र हो। त्यसो भए मात्रै हामी अगाडि बढ्न सक्छौँ। एकले अरबले अरब लाउने हो भने, एकले अरबलाई अर्कोलाई खेदाउन थाल्ने हो भने यो झोले ट्रेन्डलाई अगाडि बढाउँ। आज सबैभन्दा धेरै राष्ट्रियताको झोले हामी हो भने यो देश चलाउने यो विदेशी दलालको झोलेले एक एक एक्सपोज गरेर अगाडि बढाउँ। सबैभन्दा पहिले देशलाई शिरमा राखौँ, सबैभन्दा पहिले राष्ट्रलाई शिरमा राखौँ, सबैभन्दा पहिले हामी नेपाली, म नेपाली हो भने अगाडि बढाउँ। यो नेपाली हो भने नेपालीहरूले यो राष्ट्र चलाउन सक्दैन, यो देश चलाउन सक्दैन, नेपालीहरूले देशको शिर झुकेको देख्न चाहँदैन। र मलाई लाग्छ यो जेनजी आन्दोलनको नाममा भएका सम्पूर्ण शहीदहरूको माग पनि यही थियो। तर त्यो पछाडि जुन दिन जेनजी आन्दोलन छ स्वयंसेवक हुने, भोलि ध्वंसात्मक गतिविधि भएपछि जिम्मा लिने अनि एकाएक षड्यन्त्रको रूपमा टोली लिडर बनेर अनि बारबारा फाउन्डेसन र विभिन्न स्पोन्सर, देशी विदेशीको स्पोन्सरको नाममा नेतृत्व गरेको हामी नेपालीको एकैचोटि जेनजीको प्रतिनिधित्व हुने भने हामीले स्पष्ट त्यो सिन हेर्न सक्छौँ। अघिल्लो दिन जेनजीको आन्दोलनमा उसले भोलिन्टियर छ र भोलिपल्ट ध्वंसात्मक गतिविधिको आन्दोलनमा ऊ जिम्मा लिन्छ भने त्यो मान्छे जेनजीको आन्दोलन होइन, ऊ ध्वंस गर्ने आन्दोलनको मात्रै जिम्मेवार हो, जेनजीको लिडर हो। त्यो एकजना गुरुङलाई क्लियर छ पिक्चर। एकाचोटि बेलुकी दिउँसो ध्वंस छ, कन्टिन्यू गतिविधि भइराखेको छ। यस्तो टेरर भएको बेला, म्यासिभ डिजास्टर भएको बेला कसैले पनि रेडिमेड माइन्ड आउँदैन। ध्वंस भयो, विध्वंस भए, सम्पूर्ण हाम्रा धरोहरहरू खरानी भए। राष्ट्रपतिले आह्वान गर्नुभयो वार्तामा। एकैचोटि स्टार्ट आउँछ राष्ट्रपतिले संवैधानिक प्रक्रियामा अगाडि बढाउने भयो भनेर जेनजी अब नेपाली सेनासँग वार्ता गराउने कहाँबाट आयो त्यो रेडिमेड माइन्ड? दिउँसो अनलाइनमा भोटिङ भइराखेको छ, त्यहाँनिर बालेन आफै पनि प्रधानमन्त्रीको उम्मेदवार छन्, सुशीला कार्की प्रधानमन्त्रीको उम्मेदवार छन्, हर्क साम्पाङ प्रधानमन्त्रीको उम्मेदवार छन्, अर्को अहिलेको के मन्त्री पनि उम्मेदवार छन्। एकैचोटि 48% भोट ल्याएर सुशीला कार्कीले निर्वाचन जित्छन्। 48% निर्वाचन जितेको छैन, बालेन आफै प्रधानमन्त्रीको उम्मेदवार एकैचोटि स्टाटस लेखेर सुशीला कार्कीलाई समर्थन गर्छन्। यो रेडिमेड माइन्ड कहाँबाट आयो? यो सेटअप हो, यो प्लान्टेड हो। किनभने सुशीला कार्कीले समर्थन गरेन भने फेरि दलीय व्यवस्था छ, संसदबाट निर्वाचन जान्छ, संवैधानिक प्रक्रियाबाट अगाडि बढ्छ, यो देशलाई अस्तित्व बनाउन सकिन्न भने प्लान्टेड रेडिमेड माइन्ड सेटअप हो। योबाट स्पष्ट हुन सक्छ। त्यही कारण यो धारा, यी विषय र 24को 23को आन्दोलनमा स्वयंसेवक, 24को आन्दोलनको ध्वंसात्मक गतिविधि एकैचोटि नेतृत्व हुने यी सारा श्रृङ्खलाले भन्छ जेनजी आन्दोलनका ती नवयुवा, ती डिजिटल युवाहरूको माग र ध्वंसात्मक गर्ने विधिको दुईटा डालोमा स्पष्ट छ, षड्यन्त्र छ, वैदेशिक हस्तक्षेप छ, डिप स्टेटको पुरा योजना छ, प्लान्टेड छ र त्यो सम्पूर्ण आन्दोलनलाई प्लान्टेड गरेर गाइड गरेको छ एउटा पब्लिस्टको नाममा बालेनले, र त्यसलाई डाइभर्ट गरेर विदेशी हस्तक्षेप नदेखाउनका निम्ति राष्ट्रसभाले प्रयोग गरिएको छ। ब्यारिकेड तोडेको छैन, संसदलाई राजीनामा लाउन आह्वान गर्छ राष्ट्रसभा। ब्यारिकेड तोडेर सिंहदरबार र संसद भवनलाई आगो लाउनको लागि लिड गर्छ माओवादीले अनि पेट्रोल बम ल्याएर पेट्रोल बम हान्नको लागि माओवादी राजावादीले लिड गर्छ भनेको यो आन्दोलनलाई डाइभर्ट गरेर विदेशी हस्तक्षेप नदेखाउनका लागि राजसपा माओवादी राजावादीहरूले प्रयोग गरिन्छ। यो डिप स्टेटको स्पष्ट क्लियर पिक्चर छ र यो षड्यन्त्र, यो वैदेशिक हस्तक्षेप र यो राष्ट्रियतालाई आज सम्पूर्णले जितेको छ। अघि मैले भनिसकेँ भ्रष्टाचारीले जित्यो, अघि मैले भनिसकेँ अपराधीले जित्यो, अघि मैले भनिसकेँ देश विखण्डनकारीले जितिसक्यो, दलालहरूको जित भयो। तर आज समृद्ध नेपालको परिकल्पना पुरा भएन, सुखी नेपाली हुने परिकल्पना पुगेन। आज हार भयो केवल यो राष्ट्रको, केवल आज राष्ट्रियताको र केवल समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनाका एक धरोहर राष्ट्रवादी एक नेता केपी ओलीको सपना पुरा भएन। त्यही कारणले यो परिस्थितिलाई अब निहाल्नु पर्ने अवस्था छ। यो परिस्थितिलाई मध्यनजर गर्नुपर्ने र यसलाई डिस्कसमा अगाडि बढाउनु पर्ने अवस्था आएको छ। यही विषयसँगै आज हाम्रो यो अगुवा कार्यकर्तामा हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष, राजनेता, राष्ट्रवादी नेता, आज हाम्रो धरोहर श्रद्धेय पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ र हामी छठोमा यो कार्यक्रमलाई समाप्त गर्नेछौँ। र कृपया यो भेटघाट कार्यक्रम हो, अगुवा कार्यकर्ताको भेटघाट कार्यक्रम हो, यो हर्षोल्लास होइन, चियापान होइन, शुभकामना आदान प्रदान होइन। फेरि पनि हाम्रो एउटा सामान्य भेटघाटलाई मिसन मिडिया र बङ्गिया अगाडि नबढिदिन पनि अनुरोध गर्न चाहन्छु र यो कार्यक्रमको अध्यक्षता गर्दै कार्यक्रम अगाडि बढाउन सङ्गठनका महासचिव महेश हार्दिक अनुरोध गर्दछु। धन्यवाद।